के तर साँच्चै हो, तिमी कस्तो क्युट छौ।
लेख्यो होला।
अनि तिमी पनि युवराज
फेरि किन बजाउन पाउँदैनौ?
तिमीलाई
भनेको चुप भन्छु।
ए हुन्छ हुन्छ, त्यही पनि म सुत्दिनँ आज, सुत्दिनँ।
त्यस्तो मार केही हो कि अनि
हान्नु किन खोजिरहेको के भयो?
क्युट छौ के,
ओइ
शर्म आनी चाहिए तुम लोगों को, शर्म आनी चाहिए।
क्युट छौ के।
ओइ, के हो यस्तो?
त्यस्तो के होइन, यहाँ सम्झाइरहेको थियो क्या मलाई त, ए बस्नु न, हाम्रो त होइन
माक्सन त्यो भाइ हात तल त
किन तल राख्नु?
क्या,
He is my brother. के भयो त?
अनि सिस्टर हो नि मेरो।
ब्रदर।
अँ हामी भाइ दिदी भाइ भइसक्यो कि हजुर, किन चिन्ता गर्नुहुन्छ?
हामी दिदी भाइ भइसक्यौँ।
अब कन्फ्युज भयो क्या हामी के अरे अब।
म त सातो सातो बुढीको नि एकछिन।
ए त्यस्तो नसोच्नु न, मलाई
त्यही त, जे होस् युवराज तिमी ठिक छौ।
अनि दिदीभाइ भनेर कहाँ अँगालो मारेर होइन छोड, म यहाँ दाइ आइसक्यो यार।
ठिक छ नि त, अब भाइलाई पनि त माया गर्न पायो नि, भाइलाई माया गर्न नपाइने भने अब
के भयो त दिदी भाइ अँगालो मारेर बस्न पाइँदैन? त्यही त, को छ र उसलाई माया गर्ने बिचरा?
ओए तिमीहरू कहिलेको नाता हो यो? कुन नाता हो? दिदीभाइ भन्दैमा तिमी होइन र यार, माया कसम मलाई कस्तो नराम्रो लागिरहेछ।
कस्तो नराम्रो लाग्ने तिमीलाई? त्यो नराम्रो लाग्नु पर्ने त्यस्तो केही कुरै छैन।
दिदीभाइ भन्दै दिदीभाइ जस्तो गरी बस्छ न
We are just
तपाईँलाई त्यस्तो विश्वास छैन
यार।
sister and brother.
मुस्कानदेखि भने कस्तो
होइन, दिदीभाइ दिदीभाइ जस्तो गरेर बस्छ न यार।
कसरी बस्नु दिदी भाइ? अब
अब आफ्नो फ्रिडमले
दिदीभाइ भनेको त अब एकअर्कालाई सपोर्ट गर्ने, माया गर्ने हुन्छ। माया भन्दै अँगाल सङ्गाल मारेर तासेर बसेर तिमीहरू
कहाँ अङ्कलमा यतिकै
हाम्रो यो
तिग्रामा तिग्रा जोडेर बसेर हुन्छ,
बसिरहेको क्या हामीले।
माया देखाउने जरिया हो कि हामी यसरी बस्छौँ। तिमी हात हटाउँदै नहटाउ है, दिप्लवले भन्यो भने तिमीले हात
नाइ ठिक छ,
बसेर हुन्छ।
हाम्रो यो माया देखाउने जरिया हो कि हामी यसरी बस्छौँ। तिमी हात हटाउँदै नहटाउ है, दिप्लवले भन्यो भने तिमीले हात हटाउनु पर्ने त्यस्तो हुँदै हुँदैन।
नाइ ठिक छ, के छ, मलाई तातो भइरहेको छ क्या।
तिमी यसरी बस।
अँ तपाईँ नरिसाउनु भने भाइ त्यस्तो गर्छ भने।
जो मान्छेले नेगेटिभ सोध्छ होइन, त्यो उसकै प्रब्लम हो, त्यो हाम्रो प्रब्लम होइन।
नेगेटिभ सोचे होइन तिम्रो। म त आउने बित्तिकै झस्क्यो नि त एकछिन भयो। तिमीले दादा दिदीभाइ भनेपछि मलाई के हो भन्दाखेरि ओके भन्ने भयो होइन।
अँ अँ अँ
तर पनि के छ भन्दाखेरि नि, तिमीले मलाई त अब मुस्कान त हुन्छ, तिम्रो भर लाग्दैन क्या। दिदी दिदी भन्छौ हुन त सबैको तिमी भाइ नै हो, केटीहरूको पनि।
मेरो घर अहिले आएर हजुर यस्तो भन्नु भएन, भाइलाई भाइको भरोसै न
ज्योतिले पनि तिमीलाई नाता उमेरको हिसाबले त भाइ भन्नुपर्ने हो। ज्योतिसँग खाटमा छौ अनि मैले त नाताले त ऊ त ज्योतिभन्दा सानो छ नि त।
ज्योतिले उसलाई भाइ भनेको छैन नि त, मैले उसलाई भाइ बनाइसकेको छु। तिमी आउने बित्तिकै यस्तो ड्रामा नगर त मसँग।
ड्रामा होइन, ड्रामा गरे होइन, मैले मिसअन्डरस्ट्यान्डिङ भएको त सिधो त, मिसअन्डरस्ट्यान्डिङ भएको थियो।
यस्तो मायामा त्यो उमेर हुन्न के,
तिम्रो दिदी भाइ भन्यो, त्यसपछि सिधो त, के ठुलो कुरै भएन नि
त्यही त ठिक छ।
होइन।
तिमीलाई आफ्नै भाइमा पनि ट्रस्ट छैन भनेपछि तिमी कस्तो खालको दाइ हो यार?
मलाई त हेर यो ट्रस्ट भन्ने कुरा हुन्छ नि, ट्रस्ट भन्ने कुरा अलि टाइम लाग्छ क्या ट्रस्ट।
तिमी आफै त्यस्तै छौ अनि आफै जताततै मुख मार्दै हिँड्छौ, अनि त्यही भएर तिमीलाई अरूमाथि कसरी ट्रस्ट हुन्छ?
मैले कोसँग मुख मार्दै हिँडेँ?
तिम्रो त धेरै काण्डहरू छ नि त, मलाई थाहा छ नि त।
तिमी किन हौ यस्तो आज के अरे उम्लेको मसँग किन पड्केको त्यसरी?
म पड्केको होइन, तिमीले शङ्का गर्यौ नि त, तिमीले नेगेटिभ सोच्यौ नि त।
के भयो तिमीलाई? के छ मन सन्चो छैन के हो? नेगेटिभ सोचे होइन, सुरुमा देख्ने बित्तिकै झसक्क लागिहाल्छ यो भाइ सबै केटीसँग बसेर अँगालो मारेर हुन्छ अनि नेगेटिभ दिमागमा आउँदैन। सोझो मान्छेसँग बसेको भए पनि नेगेटिभ आउँदैन नि।
कस्तो सोच, मेरो भाइलाई यस्तो बाङ्गो टिरो नभन तिमीले,
बाङ्गो दिङ्गो तिमीले देखेको छैन नि। मैले जहिले डेली डेलीमा के टप मोडलको काम पनि केटा उठाउने, यो भाइको काम केटी उठाउने, यो थाहा छ मलाई।
त्यस्तो नभन। टप मोडल मेरो साथी हो, स्वेच्छा मेरो साथी हो, मेरो साथीलाई के पनि नभन, मेरो भाइलाई पनि के पनि नभन तिमीले।
होइन, म कसैलाई उठाउने काम त गर्दैन होइन, जे होस् अब माया चाहिरहेको बेला चाहिँ म दिइरहेको हुन्छु सबैलाई, तर अब अहिले चाहिँ
यहाँ आउँदा एकचोटि यहाँ आउँदा तिमी यहाँ बस, तिमीसँग कुरा गर्नु छ।
नाइ, तिमी यहीँ बस मेरो भाइ, तिमीलाई मैले भाइ बनाइसकेँ, तिमी टेन्सनै नलिय।
ठिक छ कि तपाईँ किन चिन्ता लिनुहुन्छ भने दिदी भनिसके
दिदी भएपछि कसैको पनि तिमीले टेन्सन लिनु पर्दैन।
आफ्नो मायामा ट्रस्ट छैन तपाईँलाई, आफ्नो मायामा ट्रस्ट छैन,
मलाई त
मेरो
मदेखि ट्रस्ट छैन,
मायामा ट्रस्ट छ कि, तर तिमीलाई
मायामै ट्रस्ट छैन, यति लोयल भएर उसलाई यति माया
माया दिनुभयो तपाईँले।
चाहिँ त्यो यस्तो छ क्या, अब मैले कति तिन चारजनासँग देखिसकेँ नि त, अनि अब मनमा त टेन्सन भइरहेछ नि यार भाइ, बुझौ न तिमी पनि।
गर्दाखेरि पनि उसलाई मेरो मायामा ट्रस्ट छैन।
त्यस्तो होइन, तिन चारजनासँग देखिने अब कसरी देख्नुभयो भन्ने कुरा हो नि त।
देखेपछि त मनमा हुँदैन। किस गरिरहेको छ तिमी भान्सामा जाँदाखेरि जहिले एक एकजना गएर किस हान्ने, त्यसपछि अनि उसँग बस्दा सुरुमा त मलाई अनि मन खिन्न हुन्छ नि, पछि गएर तिमीहरू दिदी भाइ भन्यो ल ठिक छ, अब के भन्यो भने ठुलो कुरा इस्यु बनाउने कुरै छैन नि, त्यो ठुल्ठुलो स्वरले बोल्नु पनि जरुरत छैन नि।
आजभोलि त म सुध्रिसकेँ, आजभोलि त म एउटाले किस गर्छु, त्यो पनि हो।
किनभने मेरो के गल्ती छ? म तिमीहरू मैले त्यो देखेँ, मैले एकछिन भए पनि मैले उ गर्नु त पाएँ नि त।
यस्तै
राम्रोसँग तिम्रो चाहिँ के बानी छ भने दिप्लव, राम्रोसँग कुरै नबुझिकन रियाक्ट गर्ने कि? तिमी आउने बित्तिकै रियाक्ट गरिहाल्नु पर्ने रिजन थिएन नि त। तिमी हामीसँग राम्रोसँग बसेर बोल्न पनि सक्यौ नि त।
त्यस्तो होइन हे बाबा, त्यो के रिजन भन्ने कुरा कतिखेर के रियाक्ट गर्ने भन्ने कुरा तिमीले मलाई पढाउनु पर्दैन क्या, बुझेनौ?
मैले पढाउनु पर्दैन, तर तिमीले त्यस्तै गर्छौ नि त। मैले पढाउनु पर्दैन, म तिमीलाई अहिलेसम्म कहिले केही कुरा पनि पढाएको छैन होइन, तर तिमी सधैँ त्यही गर्छौ कि तिमी सधैँ आउँछौ होइन, अनि त्यो एकैछिन देखेको कुरामा तिमीले बिलिभ गरेर त्यस्तै नेगेटिभ रियाक्ट गर्छौ कि तिमीले?
तिमी किन होइन मसँग, तिमी मसँग किन नेगेटिभ रियाक्ट गर्न बाध्य बनाएको पनि तिमीले नै हो नि त।
होइन, तिमीले कुरै नबुझिकन रियाक्ट गर्ने तिम्रो बानी छ।
तिमीले होइन,
मैले होइन, मलाई ब्लेम नगर,
तिमीले माया गरेछौ, तिमीले माया गरेछौ
तिमीले कुरै
ए तपाईँ सानो सानो कुरामा झगडा
कहिले?
नबुझिकन रियाक्ट गर्ने
तिमीले कहिले
नगर्नु न ज्योति।
बानी तिम्रो।
माया गरे, तिमीले कहिले साँच्चीकै फिल गरेर माया गरेछौ?
त्यो माया सायको कुरा नगर।
तिमीलाई होइन के छ, तिमीलाई इच्छा के छ मसँग पड्केर उ गरेर नभन, त्यसरी नभन।
अब
म भन्न मन लागेको मेन कुरा भन्दा हुन्छ क्या, बुझेनौ? म पनि मान्छेको फेस पढ्छु,
के पढ्छौ तिमीले? के
धेरै कुरा पढ्छु म।
सानो सानो कुरामा झगडा नगर न, एकचोटि राम्ररी कुरा गर्नु।
भइसक्यो त नि, भइसक्यो भनेपछि त अनि तिमी पनि ठिक्क पऱ्यो महाकसम। भनेपछि त अनि तिमी पनि ठिक्क पऱ्यो महाकसम।
के हो यहाँ, के हो अङ्गल मारी मारी हात यसो सिधा राख्नु
देख्यौ? औ
तिमीले किन
सक्नुहुन्न?
देख्यौ देख्यौ। ए बाबा, जब
कुटिरहेछौ उसलाई? तिमीलाई
म के भन्दैन
हामी यहाँ भित्रको मान्छेले त यो होइन, भित्रको मान्छेले त एक
आजबाट मैले मेरो भाइ बनाइसकेँ, मेरो भाइलाई कुट्ने तिमी को?
ए बा, दिदी भाइ भन्दामा को अङ्गल मारी बस्छ एउटै सोफामा?
झलकमा हुन्छ भनेदेखि होइन,
ए
सोफामा अँगालो मारेर दिदी भाइ अँगालो मारे पनि गालामा किस गरे पनि it's common.
कसरी कमन? म मेरो भाइलाई त कसरी त्यस्तो तरिकाले कसरी किस गर्दिनँ,
अब त मलाई किन किन अब त
तिम्रो भाइ र तिमीमा माया छैन होला नि त। ऊ र म त आजदेखि भाइ भइसक्यो। मलाई सुरुमा ऊ आउने बित्तिकै मलाई भाइवाला भाइ भएको।
अनि आज भाइ भइसक्यो, अनि के आज भाइ भइसक्यो भइसक्यो तिमीहरू।
कसरी कसरी सुन ल, कसरी कसरी तिम्रो भाइ भयो कि?
तिमी मेरो भाइलाई जे पाइदिए नभन, मेरो भाइलाई किन गालामा हानेको?
के तिमीले भाइ भन्दा
उसले
अनि ठिक छ ठिक छ ठिक छ, उसको
ऊ भाइ हुन्छ? तिम्रो रगतको नाता हो, म रगतको नाता
तिमीले गालामा हानेर उसले फर्काउँदैन भन्दैमा तिमीले गालामा हान्न पाउँदैनौ।
भाइ ओए भाइ
ठिक छ कि ठिक छ,
You can't slap my
हेर्दैन।
दिदी सुन
brother,
तिमी कसरी यो
न,
you can't slap my brother.
तिम्रो हात आउनु
दिदी भनेर होइन
होइन ठिक छ ठिक छ।
नलगाउनु।
तिमी जाऊ क्या यहाँदेखि, तिमी जाऊ एकछिन, तिमी जाऊ यहाँदेखि,
तपाईँ चाहिँ के भएको भन्नु न, किन
भाइ
म भन्दैछु
यो दिप्लवले पनि त्यस्तो
भाइ
के,
भनिरहेको रहेछ, मैले किन
भाइ
म भन्दैछु दिदी बनाउँछु भने अस्ति तिम्रो अगाडि बनाएन दिदी,
दिदी
सुन सुन न सुन न
त्यो पनि
यसरी अङ्कल हालेपछि म यसरी
भाइ युवराज
फेरि किन हान्यो तिमीले मेरो भाइलाई? उसले हात फर्काउँदैन भन्दैमा तिमीले उसलाई हात,
तिमी जाऊ यहाँदेखि, तिमी जाऊ, तिमी जाऊ,
मलाई अब त रिस उठ्छ नि।
ऊ केटा
अब
रिस उठ्यो तिमीलाई, जाऊ।
मान्छे हो, उसले केटीलाई हात फर्काउन मिल्दैन भन्दैमा तिमीले उसलाई घरिघरि गालामा बजाउन पाउँदैनौ,
अरे किन हो झगडा?
अच्छा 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 अच्छा, ठीक है, अच्छा।
पाउँदैनौ।
अरे किन हो झगडा गर्दा?
ओए झगडा नगर है, म त मलाई तिमीहरू भाइ भाइ
मैले हात उठाएन भनेर धेरै त्यो ल्याङ ल्याङ नगर, म जो पाइ त्यसलाई हात पनि उठाउन, उठाउनै पऱ्यो भनेपछि के के उठाउँछु भन्ने कुरा मलाई थाहा छ क्या।
गालामा हान्छ यार, यो त खतम रहेछ यसलाई साथी भनेको त झन्। साथीको नाममा कलङ्क हो तिमी, कलङ्क।
मैले
तिमी जाऊ, साइको साइको यार।
भाइ सुन न, तिमीले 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 उसले उसले भाइ भने होइन, तिमीले पनि दिदी मानेको हो,
छोडिदेऊ यिनीहरू दुवैजनासँग बोल्न छोडिदेऊ।
अब मलाई के बनाउन मन छैन होइन, यहाँ यस्तै माया गर्ने मान्छे यहाँ थप्पड हानिसक्यो भनेपछि मलाई
किन हान्यो भन्ने कुरा हो नि त। अब तिमी हिजो यत्रो दिनसम्म
तपाईँ पनि नबुझिकन आएर यहाँ चाहिँ पाइदियो।
उसले यहाँ ब्लाइन्डेडमा आँटै
न ए बाबा
सुन्नु
कुटाइ
न, यहाँ सुन न,
न,
खानु जस्तो लाग्यो यार।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, नबुझ्ने कुरा हुन्छ।
कहिले त्यो अर्ना भएपछि हर्छ, उसले कहिले यसले कुट्छ, तिमीले पनि कुट्छौ मलाई कुनै दिन।
यहाँ सुन है, तिमीलाई यहाँ सुन है, म भन्छु
तिमीले मुस्कान, तिमीले आफ्नै कारणले गर्दाखेरि त्यस्तो भयो, तिमीले आफ्नो होइन पार्टनरले पनि तिमीले धेरै हर्ट गरिरहेको छौ।
मैले नि होइन
देख्यौ नि,
त्यो दुनियाँ दिएको छ, बुझ्यौ
सिकाउनु
माया गरिरहेको छ,
बुझ्यौ
पर्ने कुरा होइन।
केयर गरिरहेको छ, तिमीले के अरे मायाको कदर गर्न जानेको छैन रहेछ कि मैले थाहा पाइसकेँ। तिमीले
तिमीहरूले माया बुझाएको छैन कि यति हाम्रो दिदीभाइको माया बुझेन।
कसरी बुझेको छैन, कसरी बुझेको छैन?
तिमी जाऊ त्यहाँ, तिमी कुरै नगर कि मसँग नबुझिन आएर झगडा
त पागल मान्छे जस्तो।
होइन दिदी
दिदी भाइ भनेर बसिरहेको छ,
बुझिरहेको।
दिदी यस्तो हो क्या, नेपाली सुन न, सुन न, नेपाली नेपालमा नि,
मैले आएर चढ्न पर्छ।
अरे कहिले दिदी भाइको अँगालो हुन्न भने कहिले माया गर्दैन तिमीहरू।
नेपाली समाजमा नि सुन है, अब त्यो हो। तर यहाँनिर यसरी खुल्लेआम दिदी भाइमा किस हुन्छ, हग हुन्छ, किस हुन्छ भनेर चाहिँ होइन,
हुन्छ त, यसरी हुँदैन।
अब त्यस्तै हो,
त्यसरी म एउटा पार्टनर बसिसकेपछि नि त्यो कुरा गर्न चाहिँ अलिकति जायज हुनुपर्छ क्या।
यस्तो जेलस, यस्तो इन्सिक्योर फेलोहरूसँग
म रगत
तिमीलाई चाहिँ छैन हेर होइन
मलाई, जेलस इन्सिक्योर फेलोहरूसँग मलाई कुनै रिलेसन राख्नु छैन।
ठिक छ ठिक छ।
मुस्कान, तिमी हाम्रो कुरा सुन।
मुस्कान, धेरै भइसक्यो होइन, तिमीले आफ्नो होइन, तिमीले आफ्नो आफ्नो उयो नदेखाऊ क्या मलाई, बुझेनौ?
दुवैजना मगाइ छोड। बोल बोल बोल, भुकाओ भुकाओ भुकाओ, अझ भुकाओ।
तिमीलाई के तिमी किन पड्किरहेको आज मसँग? के कुरा
म तिमीसँग पढेको
आज सबलाई पड्किन मन
गर्छ तिमीले?
छैन, मैले यति मात्र
छ,
अनि तिमी मसँग किन पड्किरहेको?
भन्न खोजेको हो कि उसले आएर किन उसलाई हान्यो?
अनि उसले माया गरेको मान्छे, उसले त्यो उनीहरूको म्याटर हो, त्यो उनीहरूको म्याटर हो।
उसलाई मैले भाइ बनाइसकेँ, उसले किन झपट हान्यो? उसले मलाई पनि झपट हान्यो। तिम्रो अगाडि उसले मलाई झपट हान्दाखेरि तिमीले के पनि रियाक्ट गरेनौ। तिमी उसँग बस्दाखेरि
तिमीले झापड सुन न, उसले जे देख्यो नि होइन, उसले त्यसमा रियाक्ट गरे, यो जसले पनि गर्छ।
तिम्रो बिहेभियरको कारणले हानेको।
तिमीहरू दिदीभाइ अहिले तिमीहरूले भन्नुभन्दा अगाडि रियाक्ट जसले पनि गर्छ, बुझ्यौ?
म आफूले माया गरेको मान्छे मन परेको मान्छे म अर्को
उसले झापड हानेको थियो, उसलाई हानेको थियो, तर तिमी चर्किन गएपछि धेरै तिमी ल्याङ गरेपछि तिमीलाई पनि हाने उसले, बुझ्यौ?
Shut up. Shut up.
मैले त्यो दिप्लवको साटोबाट हानेको तिमीलाई।
यत्तिकै हात हाल्न चाहिँ पाइन्न है, यहाँ यत्तिकै हात हाल्न पाइन्न,
तिमी कोही होइन मलाई हात उठाउने।
हो ज्योति तामाङ हो।
नबुझिकन हात हाल्ने भए पनि यहाँ कसैलाई बाँकी राख्दैन,
कहाँको के हो ज्योति तामाङ?
म हात
बुझ्यौ?
ज्योति तामाङ केही पनि होइन।
यस्तै पऱ्यो भने म
ज्योति तामाङ भनेको भिखारी हो।
मेरो ज्यान दिने चाहिँ मेरो ज्यान यहाँ 5जना अगाडि आए पनि सबलाई लड्न सक्छु कि म।
ज्योति तामाङ भनेको भिखारी हो। जो झोली फैलाएर मलाई माया दिनु माया दिनु भनेर भिक मागेर बस्ने भिखारी हो ज्योति तामाङ भनेको।
तिमीलाई माया गर्ने भएर मात्रै मैले के नसोको,
म गर्छु, मलाई कोही मान्छे मनपर्छ भने म उसको प्रोटेक्ट गर्नको लागि
तिमीलाई माया गर्ने भएर मात्रै मैले नसोको। तिमी गइहाल्ने यहाँबाट।
भिख मागेर
म
म
कहिले माया पाउँदैन।
गर्छु।
भिख मागेर पाउने भनेको दया मात्र हो, सहानुभूति मात्र हो।
तिमीलाई के थाहा छु? तिमीलाई
तिमीलाई दया र सहानुभूति
सानो सानो कुरामा झगडा गर्ने
मलाई थाहा छ, तिमीले लाइफमा कहिले पनि ट्रु लभ गरेको छैन,
चाहियो भए बाहिर जाऊ, यहाँ संसारमा माया जित,
भयो
तिमीलाई थाहा छैन ट्रु लभ भनेको के हो, माया भनेको के
माया जितो, माया जितो भन्ने कुरा हो,
तिमीले
हो,
माया मागेर पाउने
झगडा नगर भाइ।
कसरी आफूले मन परेको मान्छे अरूसँग लाग्दा फेरि कस्तो हुन्छ
कुरा होइन।
भाइ
भन्ने कुरा मलाई थाहा छ, तिमीलाई थाहा छैन। हर्ट कस्तो हुन्छ
तिमी
मलाई
भन्ने कुरा तिमीलाई थाहा छैन।
यहाँ सुन न, ओ यहाँ बस, तिमी यहाँ बस।
पनि थाहा छ, मलाई सिकाउनु पर्दैन।
मलाई कि बस्नु मनै
त्यो दुई दिन गर्लफ्रेन्ड
ज्योतिले मलाई थप्पड हान्दा तिमी हेरेर बस्ने, उसँग म बसेँ
छैन यार।
ए ल्या मसँग उयो नगर है, तिमी
भनेर चाहिँ तिमीले,
घुम्न गयो, मोज गर्यो,
मसँग
युवराजसँग म बसेँ भनेर चाहिँ तिमीले ओभर रियाक्ट गर्ने होइन।
त्यस्तो मान्छेलाई के थाहा?
ठिकै छ, यही रहेछ तिम्रो माया, देखिहाल्यो।
युवराजसँग बसेर ओभर रियाक्ट गरे होइन भनेको कुरा हो, तिमी चाहिँ Over react गरेको छौ, बुझ्यौ?
Enough, enough, enough. I don't need you. You shut up, I don't need you.
तिमीलाई थाहा छैन कि True love भनेको के हो भन्ने कुरा
मलाई थाहा छ, मलाई थाहा हुनु नै परेको छैन।
तिमीलाई थाहा छ ट्रु लभ भनेको के हो?
म एक्लै बिन्दास छु,
मलाई थाहा छ।
कसरी थाहा छ? दुई झापड हानेपछि ट्रु लभ हुन्छ?
म एक्लै ठिक छु, मलाई कोही चाहिँदैन।
हान्छु त मैले के यसरी बस्नु भएको त अनि?
माया कि बस्दैमा ल पर्छ हाम्रो भन्दैछु त दिदी अस्ति भनेको होइन तिम्रो अगाडि।
अनि दिदी हो भने त अँगाल मारेर बस्छ कोही पनि।
दिदीलाई औजार हाल्न पाइन्न भने कस्तो मान्छे यार, हावा हावा मान्छेहरूसँग यार
यतिकै सिधा बसेर पनि बोल्न सकिन्छ नि त।
यस्तो न्यारो माइन्ड, यस्तो न्यारो माइन्ड भएको
नबुझ्नु छ के छ, यत्तिकै हानिदिइरहेको छ।
ए ल ल तिमीहरू बस नि त दिदी भाइ बस
मान्छेहरूसँग यार के
मैले कसैले हानेको छु अहिलेसम्म?
ल, ज्योति ज्योति न ल तिमीहरू छोडिदियो छोडिदियो।
मैले भन्दैछु जतिखेर खालि
एकचोटि हान्न त मैले छोडिदिएँ, दुई दुईचोटि हाने हुन्छ?
रोएर जित्ने, रोएर रोएर जित के तिमी सधैँ रोएर जित।
मलाई त हान्यो,
मैले रोएर जित्न खोजेको होइन, जब हट हुन्छ नि त्यति बेला आवाज आउँछ कि।
यत्तिकै हट हुन्छ मान्छे।
त्यो मगरमाछको आँसु नझर तिम्रो।
तिमी मान्छे नै हटे रहेछौ क्या तिमी, खालि यत्तिकै रिसाइदिने त्यो गर्ने। हावा नसोचिकन नबुझिकन
होइन यस्तो हो क्या, यस्तो हो क्या, होइन सुन राजा भाइ सुन न, नपर्दैन सोध, त्यस्तो नगर, तिमीलाई उसले धेरै माया गरेमा सुन न, आउने बित्तिकै यहाँ सुन न भाइ, यहाँ सुन न मेरो
हो म हावा हो, हावा हो भने कसैलाई यत्तिकैमा आएर हान्दैन के झापड। मैले बुझेँ माया गरेँ भनेर, नबुझिकन हान्न पाइन्छ भने।
हरकतले हानेको, मैले तपाईँलाई हानेको होइन।
आउने बित्तिकै ज्योति
मेरो हरकतले तिमीलाई यस्तो घिन लाग्यो होइन, ठिकै छ।
यहाँ सुन
घिन लाग्यो मैले, यो त घिन लाग्यो
भाइ, यहाँ सुन न तिमीलाई कुरा, यहाँ सुन है, तिमी होइन कोहीसँग तिमी अँगालो मारेर बसिरहेको छौ भनेदेखि नि तिमीलाई माया गर्ने मान्छेले आएर तिमीलाई दुई थप्पड हान्नु भनेको त्यसमा कुनै त्यो जायज कुरा। तिमी अँगालो मारेर छौ, उसले तिमीलाई सुन सुन सुन, उसले तिमीलाई यहाँ सुन, ए तिमी
त्यो एकदम रङ हो, त्यो एकदम रङ हो। ऊ केटी मान्छे हो, केटी मान्छेले हान्ने। मेरो कुरा सुन, मेरो कुरा सुन,
नबोल भनेको, चुप नबोल भन्छु,
दिपला
नबोल भनेको, चुप नबोल भन्छु, कस्तो भनेको नबोल भने म बोले भने तँसँग मलाई होइन चित्त बुझेको छैन बुझिस्, त मेरो लाइफबाट त मेरो लाइफबाट जा मा कसम
दिपला मैले भनिसकेँ नि मुस्कान उसले पनि
तपाईँ सब यहाँ तिमी बाहेक सबलाई मैले दिदी बहिनी बनाएको छु
छोड।
बनाएको हो, तर म जबसम्म त्यो दिदी बनाए पनि जबसम्म त्यो रगतको नाता हुँदैन म तबसम्म विश्वासै गर्दिनँ।
हो, रगतको नातै हुनुपर्छ दिदी बहिनी।
हुनुपर्छ, हुनुपर्छ, अहिलेको जमानामा हुनुपर्छ।
कुरा कुन जमानामा छौ तिमी थाहा छ अहिले? तिम्रो कुराहरू पनि यार, तिम्रो दिदीको
कुन जमानामा?
यस्तो जेलस इन्सिक्योर मान्छेहरूले बुझ्दैनन् के।
थप्पड हान्ने जमानामा रहेछ क्या।
एकछिन, तिमीले अघि मलाई भन त भनेको थियो दाइ मलाई मुस्कान लास्टै मनपर्छ यार, मुस्कान मलाई भए पनि
मलाई मनपर्छ, त्यही भएर उसले मलाई दिदी बनायो, हामी दिदी भाइ भइसक्यो।
दिदी भाइ बनाउने एउटा सुन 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 दिदी एउटा कुरा भन्, दिदी भाइ बनाउने त एउटा बहाना हो, उसको किस गर्ने तिमीलाई चाहना हो होइन भाइ?
तिमीहरू जे पाइ त्यही नराम्रो नजरले नहेर तिमीहरू, यिनीहरूको रिश्ता बढाउँदाखेरि चुप चुप, जे
हो
चाहना त्यस्तो के
पाइ त्यही
त्यही
मैले भने,
मजाक चलिरह यहाँ, मजाक
भनेको थियौ नि तिमीले, भनेको थियौ नि
मैले के कहिले भनेको छैन,
चलिरहेछ।
अघि मलाई रुममा सुन, अघि मलाई रुममा भनेको थियो क्या मुस्कान लास्टै मनपर्छ दाइ यार, मलाई किस गर्न पाए पनि
कहिले भने? मुस्कान मन पर्छ तर कुन नजरमा मन पर्छ त भने।
यहाँ
मलाई यहाँ तानेर आउँछ, तिमीहरूले दूर, मलाई
भनेको थियौ नि भाइ।
यहाँ आऊ मसँग, कुरा छ मेरो, आऊ यहाँ।
तिमीहरूले दूर। एकछिन एकछिन, अहिले भन्छु म।
के हो त, चप्पल बजाउँदै आएको छौ त?
किन मन खराब हौ फेरि? मान्छेहरू साह्रै जाली हुने गर्दा रहेछन्, जसलाई राम्रो गर्न खोज्यो होइन लास्टमा उसले नै ब्याकफायर गर्ने रहेछ क्या। किन हानिस् तैँले मेरो गालामा?
कसले भनेको, कसले भनेको तिमीले?
तँलाई भने
तिम्रो हरकतले हानेको, तिम्रो बानीले हानेको, मैले तिमीलाई हानेको होइन। तिमी त मान्छे ठिक छौ, तिम्रो बानी मात्रै खराब छ, त्यही हो। That's it.
के भयो? के भएको?
ओइ के भयो?
त्यसै बात छ त दुईजना।
के भएको सोध्नु नि यहाँ महारानीलाई।
मैले के गरेँ? मैले केही पनि गरेको छैन। मैले जस्ट युवराजलाई भाइ मात्र बनाएको थिएँ। युवराजलाई भाइ बनाएँ भनेर यो र दिप्लव दुवैजना भएन म माथि चढ्न आउने, तैँले मलाई हात हाल्ने, अब मलाई हात उठा त तेरो हात साथ काटिदिन्छु मैले।
ल ल काट, ल काट, ल काट्न सक्छ, काट।
के भयो तिमीहरूलाई?
ल यदि मेरो गल्ती हो भने उसले तिमीलाई दिप्लवले किन गरेर राख्यो?
के भएको?
जे भए पनि आएर राम्रोसँग बुझ्नुपर्छ कि अलिकति कमन सेन्स भन्ने छैन।
ए त्यो कमन सेन्स भन्ने कुरा तिम्रो छैन ल, बुझ्यौ?
कसको चाहिँ छ रहेछ कसको छैन रहेछ भने चाहिँ मैले बुझेँ कि जब म युवराजको छेउमा बस्दाखेरि यसले आएर मलाई हात हाली के, यसले
के भएछ? किन बाजेको आइँदो रहेछ अरे? के भयो?
उसले भाइ बनाएर अनि पछि पुरा अँगाल मारेर बसिरहेको थियो, उसले हग गरिरहेको थियो युवराजले।
मेरो गालामा हानी। कस्तो कुरा नबुझ्ने खालको मान्छे।
अनि त्यही माथि पनि म आउने बित्तिकै, म देख्ने बित्तिकै उसले हात हटायो। नभए त यतिकै राम्रो दिदी बहिनीको नाता, के अरे दिदी भाइको नाताले हो भने त उसले के अरे म आउँदाखेरि पनि त्यो अँगाल मारेको यतिकै हुनुपर्ने हो नि त, उसले छोड्यो।
होइन तर ज्योति उसले भाइ नै भन्छ नि त पहिल्यैदेखिको।
You can ask everyone के कि मैले युवराजलाई भाइ भन्छु, मेरो त्यस्तो नराम्रो इन्टेन्सन के छँदै छैन।
हो कि उसले?
अझ मैले त्यहाँनिर मैले तिम्रो बारेमा यति राम्रो राम्रो कुरा गरिरहेको थिएँ, मैले यस्तो पोजिटिभ कुरा गरिरहेको थिएँ, जसको बारेमा मैले राम्रो सोच्छु त्यसले नै मलाई यस्तो छ्या यार यो भलाइको जमाना नै छैन के।
तिम्रो इन्टेन्सन के हो मलाई राम्रोसँग थाहा छ, तिम्रो इन्टेन्सन के हो भन्ने कुरा।
के हो मेरो इन्टेन्सन? लु भन नि त, के हो मेरो इन्टेन्सन?
तिम्रो इन्टेन्सन त्यही हो, दिप्लवसँग तिमी जतिखेर झगडा गर्छौ, प्याचअप गर्छौ, झगडा गर्छौ, प्याचअप गर्छौ, बरु झगडा गरिराख्नु भन्दा त बरु म अरू केटा नै बरु चेन्ज गरिदिन्छु।
अरे यार त्यस्तो पाप नबोल न यार, त्यस्तो पाप नसोच न। मैले युवराजलाई भाइ मानेको छु क्या, मरेबाट मेरो आफ्नो भाइ छैन, मेरो आफ्नो आफ्नै भाइ छैन मेरो, त्यही भएर मलाई भाइ बहिनी बनाउन मन लाग्छ।
तिम्रो आफ्नै भाइ छैन भने तिमी अरू ठाउँको तिम्रो अङ्कल आन्टी ठुलबा ठुलमम्मीको हुन सक्छ नि त।
मेरो भाइ पनि छैन, मेरो बहिनी पनि छैन,
तिमी आएर ब्लाइन्डेडमा आएर तिमी भाइ दिदी बहिनी बनाउन आएको कि तिमी बोयफ्रेन्ड बनाउन आएको कि लाइफ पार्टनर खोज्न आएको?
मेरो सन्तानमै म एकजना मात्र, Shut up, मेरो सन्तानमै म एकजना मात्र बहिनी हो, त्यही भएर मलाई भाइहरू बहिनीहरू बनाउनु मन लाग्छ।
You shut up. किन तिम्रो घरमा तिम्रो समाजमा छैन, तिम्रो समाजमा छैन, तिम्रो गाउँमा छैन भाइहरू?
त्यही भएर मैले युवराजलाई म समाजमा मैले बनाइनँ, मेरो जोसँग मन मिल्यो उसलाई मैले
हो गएर बनाऊ
भनेर तिमीले मलाई हात हाल्न मिल्दैन।
तिमीलाई त्यस्तो तिमीलाई यति धेरै तिमीलाई भाइको नै भाइ बनाउनु नै मन छ भने तिमी जाऊ बाहिर गएर त्यहाँ संसार दुनियाँ हेर, त्यहाँ बेवारिसी मान्छेहरू टन्नै टन्नै छ।
किन बाहिर? म जोसँग तिम्रो काखीमा कपडा च्यात्या छ, तिम्रो कपडा च्यात्या छ, पहिला च्यातेको कपडा सिला।
यो तिम्रो यो
क्या बोला तूने? नहीं पहले क्या बोला? चल चल।
तिम्रो काखीमा कपडा च्यात्या छ, तिम्रो कपडा च्यात्या छ, पहिला च्यातेको कपडा सिला।
टन्नै छ। यो तिम्रो यो अघि त्यो लड्दा फेरि त्यो च्यातिएको बाहिर हलिङसँग हुने बेलामा लडेर च्यातिएको हो, बुझ्यौ नि?
अरे प्रभु ज्योति, तर तिमी साँच्ची इन्सिक्योर छौ के
गएर बन बरु एउटा एउटा न एउटा
यस्तो
मान्छेबाट?
बच्चा आएर हुन्छ, राम्रो परिवार पाउँछ।
इन्सिक्योर, यस्तो jealous, shut up, you shut up.
तिमी लास्टै जेलस हुन्छौ के? तिमी अति पोजेसिभ छौ थाहा छ तिमीलाई?
हेर होइन, तिमीहरू धेरै झगडा नगर होइन, बुझेर डाउट गर।
म त गर्छु, मलाई कोही मान्छे मनपर्छ भने उसको बिचमा कोही मेरो र उसको बिचमा कोही मान्छे आउँछ भने म गर्छु, झगडा गर्छु।
त्यस्तो गर्नु हुँदैन नि तिमीलाई।
म मेरो पार्टनरको लागि, मेरो कनेक्सनको लागि म
ओइ कान खायो।
यस्ता भेडा है, त्यही भएर यसलाई डक्टरले पेली फुर्सदमा निकालिदिएको हो कि आफ्नो लाइफबाट।
गर्छु, लड्छु।
यस्ता भेडा, यस्ता ए आमा, भात मात्र पकाएर के हुन्छ यार?
त्यो भेडा तिमी हो,
एउटा बेउरा नभएपछि यस्तो के हो, लाठी हो कि के हो भने छि।
त्यो बेउरा तिम्रो छैन, तिम्रो छैन। तिमीले धेरै कुरा सिक्नुपर्ने छ।
तर तिमी हेर, तिमी होइन यस्तो होइन, यस्तो हो क्या ज्योति, तिमीले माया गर्छौ भने नि त्यति धेरै शङ्का पनि गर्नु हुँदैन क्या। बिचरा हेर त, त्यस्तो साह्रो केही पनि गफ पनि गर्दैन।
शङ्का होइन, म त्यस्तो देख्न सक्दिनँ, म देख्न सक्दिनँ।
तिमीले साँच्ची भनेको यस्तै गऱ्यो भने तिमीलाई दुई दिनमा छोडिदिन्छ त्यसले।
तिमीले पनि हामीलाई पनि त्यसरी नै शङ्का गरेको थियो।
तिमीले के देखेछौ यस्तो गर्यो भने?
हामी दुईजना त्यहाँ बसी मात्रै राखेको थियो, तिमीले त्यतिबाट शङ्का गरेको, बुझ्यौ नि तिमीले?
हो त
हो
हो रहेछ नि त,
गर्छु,
कि भन
हो रहेछ नि त।
शङ्का गर्न त पाइयो, पाइयो।
होइन? अनि उसको मलाई यो बानी मन पर्दैन क्या, हरेक कुराहरू बुझ्नुपर्छ क्या।
यस्तो गरेको राम्रो होइन नि यार।
शङ्का गरे पनि मलाई आफ्नो बोयफ्रेन्डलाई भन्ने हो, अरूलाई भन्ने होइन, अरूलाई
ज्योति नबाचन भयो कि आउट। सुन
त्यही पनि सुन न,
मुख चलाउने होइन।
पहिला आफ्नो मान्छेलाई त
त्यही पनि हेर होइन,
म चलाउँछु, म मुख मात्रै होइन, त्यस्तै ताल पनि म हात खुट्टा सबै चलाउँछु।
सम्झाउने हो त, अरूसँग झगडा गरेर हुन्छ?
तैँले हात खुट्टा चला नि, हामी दही जमाएर बस्छौँ होइन।
त्यही पनि सुन न, तिम्रो एक करोडपनले हुँदैन। सुन न, त्यही पनि तिम्रो एक करोडपनले हुँदैन क्या। तिमीले यति कसैलाई साँचो मनदेखि माया गर्छौ भने त्यो तिमीले डक्टरलाई छोडिदिन्थ्यौ, बुझ्यौ?
ए यार, उसको एक
त्यो डक्टर कुरा बिचमा किन ल्याउने?
अब उसले त्यो पनि त्यो युवराजलाई पनि केही सेम गर्न खोजिरहेको छ क्या।
सेम गरिरहेछ क्या, सेम गरिरहेछ, एक छ क्या, एक करो।
किन त्यो डक्टरको कुरा र मेरो कुरा किन गर्ने?
तिमीले यति साँचो माया गर्छौ, तिमीले भनेको थियौ एक
एउटा कुरा याद गर, एउटा कुरा
तिम्रो नेचरै त्यही छ।
दिन म उसलाई आफ्नो बनाउँछु भनेर होइन, तर तिमीले छोड्यौ नि त।
बनाउँछु बनाउँछु हो।
अहिले कति कति यति छिटो तिम्रो अरूसँग नजिक भयो नि त।
यो कुरा याद राख्ने, डक्टर र मेरो कहानी रोकिएको हो, सकिएको छैन, बुझ्यौ नि?
हेरौला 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 तेरो यो चुरीफुरी।
डक्टर र मेरो कहानी रोकिएको हो, सकिएको छैन, बुझ्यौ नि?
ओ स्टिल आफू डक्टरसँग कहानी रोकेको सकेको छैन भनेर बसिरहेछ
किन जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। मलाई त हो,
तिमी
भनेपछि होइन।
मलाई त हो, चेन्ज हुन सक्छ, फर्किन सक्छ।
त एउटा पनि तिमी त
वाह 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 ज्योतिजी,
ज्योति मान्नुपर्छ।
ओइ ज्योति त्यस्तो
सबैभन्दा संस्कारी के यस्तो सबैभन्दा संस्कारी
भनेको छ साँचो माया एक न एक दिन फर्केर आउँछ,
एकदम संस्कारी।
भगवान्, के बोल्छ क्या
एक न एक दिन फर्केर आउँछ। यदि मैले साँचो माया गरेको
त भिखारी होस्, चुप लाग।
ओइ अनि के बोलेको त्यस्तो डक्टरसँग के भनेको?
फेरि त्यही कपडा फिजाएर युवराजलाई भिख माग्न जा।
तिम्रो डक्टरसँग अरू केही पनि छैन
भन्छ यिनीहरू सबजना, सबजना अनि मेरो पछि लागेर भन्नु पर्दैन।
सब होइन कि मैले तिमीलाई जस्ट पोइन्टको कुरा मात्रै गरेको। यदि तिमीले साँच्चै माया गर्थ्यौ भने तिमीले डक्टरलाई छोडेर अहिले यति सानो आफूभन्दा सानो
भने नि
होइन?
भाइसँग तिमी लाग्दैनौ क्या, यति छोटो समयमा, हो कि भन त?
ओइ डक्टरको कुरा चाहिँ किन लिएर आएको के बिचमा भने?
मायामा न एज हेर्छ, न त जात हेर्छ, न त धर्म हेर्छ, न त कास्ट हेर्छ, न केही हेर्छ।
होइन हेऱ्यौ, ठिक छ, मैले माने, म तिमीहरूको लभलाई एक्सेप्ट गर्छु, म तिमीहरूको लभलाई एक्सेप्ट गर्छु। हेर, मैले त्यस्तो भन्न खोजेको होइन, पर तिमी यति छिटो नजिक हुँदैन थियौ क्या अरूसँग, हो कि भन न?
हेर मान्छेले, केटी मान्छेले पनि आफूभन्दा 12 वर्ष मुनिको केटासँग नि बिहे गरेको रेकर्ड छ, हेरेको होला नि,
भने कि उसलाई त भनेपछि जोडेर भए नि त्यही।
हेर तिमी, मैले त भन्न खोजेको
देखेको होला नि।
सब नाटक हो क्या, सबै नाटक हो।
हेर, सब नौटङ्की रहेछ क्या, उसले
म चाहिँ एकदम
त्यो नाटकी
मनदेखि माया गर्छ भने गर्दैन।
प्रेमी, मेरो माया एकदम
सबसे नौटङ्की तिमी हो, ब्रान्डेडको सबसे भन्दा नौटङ्की केटी तिमी हो मुस्कान, बुझ्यौ?
नौटङ्की गर्न त आउँछ एटलिस्ट मलाई, तिमीलाई त त्यति गर्ने पनि ढङ्ग छैन।
तिमीलाई एउटा माया केही त तिमीलाई केही त तिमीलाई मायाको नाममा आउने भनेको तिमीलाई एउटा नौटङ्की हो।
जा
तिमीलाई माया कसरी गर्नुपर्छ, आफ्नो पार्टनरलाई कसरी केयर गर्नुपर्छ भनेको थाहा छैन तिमीलाई, बुझ्यौ नि?
मलाई
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
तिमीले त्यो तिमीले केही गर्न सक्दैनौ।
नाली ढल, ए ढल, चुप लाग, त ढल त नाली उता जा।
झगडा नगर
कसलाई त भने, कसलाई त भने, कसलाई त भने?
मलाई भने क्या, तँलाई भनेको तँ
तिमी भने। मलाई त भनेको मन पर्दैन, हेपेर बोले हो। मलाई त भनेको मन पर्दैन। तिमी जाऊ, तिमी जाऊ, तिम्रो झगडा हुँदाखेरि म बिचमा आएको हुन्छु।
ल म त यहाँ थिएँ, आउँदिनँ हेर, म यहाँ थिएँ, आउँदिनँ।
यता एन्ट्री गर। ज्योति आफ्नो बेडमा गएर सुत त, गएर छोड जाऊ, जाऊ तिमी गएर सुत।
म सुत्दिनँ, आज सुत्दिनँ, मलाई निन्द्रा लागेको छैन, म सुत्दिनँ।
यो बौलाउने रातभरि
अब
हल्ला त नगर तिमीहरू।
सुत्दिने पैसाले भने जस्तै यसलाई फिफ्थ स्टेजको डिप्रेसन भइसकेको छ। जा।
यो 6मा पुगिसके
मलाई कुनै पनि डिप्रेसन छैन, बुझ्यौ नि?
साँच्ची।
त्यो तिमीसँग छ।
नगर
Jyoti, you are so beautiful and hot and
तिमीले भन्नै पर्दैन।
Hot and sexy.
I am hot more than you, I know very well.
झगडा नगर नि यार, तिमीहरू हल्ला झगडा गरे यार, त्यो पनि केटाको लागि।
झगडा नगर न, झगडा यार, कति गर्छौ तिमीहरू?
तिमीहरूको झगडा देखेर मलाई सुसु आउँछ यार, छ्या जाऊ उतातिर।
इरिटेट भइसके,
शर्म आनी चाहिए तुम लोगों को, शर्म आनी चाहिए।
तिमीहरूको झगडा देखेर मलाई सुसु आउँछ यार, छ्या जाऊ उतातिर।
इरिटेट भइसके।
आए टोइलेट जाउँ नि त, सुसु आए पहिले कि त डाइपर लगाएर सुत
यति डाइपर साँच्ची यार, कस्तो अल्छी लाग्छ जान टोइलेट।
भन न।
हेर अब शान्त भयो नि त यति गरेपछि त।
के को शान्त? मलाई रिस मरेको छैन।
त्यहाँ नजिक बस्दा तिमीले किन शङ्का गरेको? यो खुसेको छ साँच्ची यसको त खुसेको छ यार।
हो यो पागल नि हो, यसलाई पागल घोषित गर्दै हुन्छ।
6 स्टेपको डिप्रेसन छ है।
कस्तो एक करो क्या, एक करो एक करो एक करो। उसको त बेहोरै त्यस्तो रहेछ, नेचरै त्यस्तो रहेछ। राम राम, म त डक्टरसँग मात्रै त्यस्तो अलिकति उ भएको होला भनेको त अर्कोसँग जो केटासँग पनि त्यस्तै हुँदो रहेछ त।
होइन यसले साँचो माया होइन, तर ज्योतिले कसैलाई पनि साँचो माया गर्दैन।
हजुर हजुर हजुर, तपाईँले आफ्नो कथा आफ्नो स्टोरी मलाई भनिराख्नु भएको छ।
त्यो त सबले देखाएको छ कसको स्टोरी के छ भन्ने कुरा तिम्रो।
म तपाईँभन्दा एक्स्ट्रा छु, म राम्रो छु।
त्यही भएर अहिले पनि डक्टरसँग फिलिङ्स छ तिम्रो मनमा।
म एउटा फिलिङ्सको कुरै नगर, मैले फिलिङ्स नो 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 नो, म सबैसँग भने म ब्लाइन्डको केटा त्यो त्यत्रो त्यो राम गुरु मसँग पछि लाग्दा पनि म तिनीहरूको पछि नै जान्थेँ होला।
सबैसँग छ, अहिले उसँग पनि छ, डक्टरसँग पनि छ, अहिले आफै उसले एक्सेप्ट गरे हो।
हो मलाई माया गर्यो भनेर म त्यस्तो केटाको पछि लाग्ने मान्छे त होइन, बुझ्यौ नि।
बाफ्रे, लाग्ने होइन, त्यही भएर लागिरहेको छ।
किनकि यहाँ पार्टनर खोज्न आएको हो,
देखिरहेको छु, एक करोड लागेछ कि छैन मलाई सबले देखाएको छ।
केटाको पछि नलाग्ने भए किन ब्लाइन्डेड आउनु पर्यो?
केटा आफ्नो पछि लाग्ने बनाउने हो के, केटाको पछि लाग्ने होइन, जुन तिमीले काम गर्छौ त्यस्तो।
त्यही त तिम्रो पछि कोही लागेकै छैन अहिले।
त्यही होइन।
अहिले किन आओस् त?
त्यो लागेकोसँग पनि झगडा गर्छु, दिप्लवसँग झगडा गर्छु, जतिखेर झगडा गर्ने माया भने के हो?
म अहिले विप्लवसँग रिलेसनसिपमा गर्छु, मेरो मर्जी हो, हाम्रो बिचमा नबोल तिमी।
मायाको त त्यहाँ नामै हुँदैन, केही हुँदै हुँदैन।
यहाँ आउने भनेको केटा घुमाउने ट्यालेन्ट हुनेहरू हो, त्यो
झगडामै माया हुन्छ केटा?
त्यो त्यो तिमीमा छ, तिमीमा छ त्यो।
ज्योतिमा छ, त्यही भएर घुमाइरहेछ, त्यही भएर तिम्रो चुलाइ बस्छ।
त्यो दुई दिन केटा घुमाउने, सुताउने, उठाउने त्यति हो, त्यो बाहेक केही गर्दैन।
ज्योतिले त्यही भएर भाइलाई सुताइ सुताइ किस हानिरहेको हुन्छ।
हो
ओछ्यानमा सुती सुती सबै त
सुन, ज्योतिले त्यही भएर पोजिसन पोजिसनमा हानिराखेको हुन्छ भाइसँग, बेला बेलामा किसहरू यताउति हानिरहेको हुन्छ कि बेडमा।
चाहिने कुरा बोल। के भन्छ अन्त?
ज्योतिले त्यही भएर पोजिसन पोजिसनमा हानिराखेको हुन्छ भाइसँग, बेला बेलामा किसहरू यताउति हानिरहेको हुन्छ कि बेडमा। तिमीलाई देख्दैनौ, त्यो बेडै अहिले त्यो भाँचिसकेको छ, तिमीलाई थाहै छैन।
ओए अर्ना, त पनि धेरै बोलिस गर, सुत्नु त। कति हल्ला गरिस्?
धेरै रिस, म केही बोल्दिनँ, म
हड्डी
हेर है सुदी पैसा कुनै दिन तिमीहरू होइन त्यो बेडबाट तिमीहरू लड्छौ के, लडेर त्यो तिमीहरूको त्यो के एक्सिडेन्ट हुन सक्छ।
रियाक्सन गर्दिनँ भनेर तिमीहरूले मलाई मेरो लागि म आफ्नो लागि मैले आफ्नो स्ट्यान्ड लिन नसक्ने होइन, म त्यस्तो स्ट्यान्ड लिन नसक्ने केटी होइन,
त्यो भाइ आएर बेड पुरा भत्काइदिइसक्यो, साँच्चै हो, हल्लै हल्लै।
एक त ज्यानै त्यत्रो
मलाई अरूलाई नराम्रो व्यवहार गर्न मन लाग्दैन, त्यही भएर हो।
हो हो, ज्योतिले कहिले पनि नराम्रो व्यवहार गर्दैन। हो हो माने
त्यसको हेर्न हाइट नपुगेर माथि माथि गएको छ बोल्न।
चुपचाप सुत तिमीहरू सबजना,
ज्योति एक्लै उठ्छ है आज, सबैजना सुत।
तल गएर सुत सबसे पहिला जा।
ज्योति हाम्रो गार्ड बसेको छ आज, एकदमै राम्रो कुरा हो।
ओ पेट दुखेर मेरो हल्ला नगर है, बिहानदेखि झगडा मात्रै
ज्योति I love you.
चुप सुत्ने भए सुत, अहिले फेरि म लडाकु बन्न पर्ला।
गर्छन् यार, जाऊ सुत।
यता बस यता बस, यसको भर पनि छैन, यसको यो दिमाग
छोडे अरे फेरि
ज्योति आएर सुत तिमी।
खुस्क्या होइन, लडाइदिनु नि बेर छैन, यता बस।
म सुत्दिनँ आज,
तिमीहरू दुईजना झगडा पर्छ कि, त्यही भएर म यसो बिचमा यस्तो मलाई जाऊ ज्योति, तिमी जाऊ।
ओए त जा त सुत जा, तिमीहरू तिनजना सुत। ज्योति आऊ, तिमी पनि सुत, मेरो राति सुत्ने बेला झगडा नगर न।
म सुत्दिनँ भनिसकेँ तपाईँले, जबरजस्तीले सुत्छ।
हेलो
सिज वाचम्यान आजको लागि छोड्दैन, वाचम्यान भएर बस्छ एकछिन छोड्दै रातभरि।
हेलो युवराज, हेलो युवराज, तिमी भुँडी हल्लाउँदै छिटो आइहाल त।
नो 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 नो, मेरो बेबी हो, नो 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 नो।
यसले मलाई हानी के?
Wow, very dangerous.
ओइ ज्योति,
I love you के तिमीहरू दुवैजनालाई।
झगडा नगराऊ त तिमीहरू।
त्यसै झगडा गर्नु जान्छ नि यार यिनीहरू।
तिमीहरू बिचरा म
ओइ ज्योति, मारेको के? त्यो पनि यत्तिकै मात्रै भयो, खाना पकाउन। त्यो पनि यत्तिकै मात्रै भयो, खाना पकाउन।
मेरो भाइलाई यसले हाने, यसले मलाई नै हानिहाल्छ। मैले भन्दा धेरै भात खान्छु नि, यसले मलाई बल देखाइ कि।
ज्योतिलाई पनि भरे बनाइलाने।
हेर है, मैले हानेको छैन, म डिफेन्डिङमा मात्र।
नजान त, छोड्दैन त नि।
उता जा, उता।
ओइ ज्योति, के भएको?
मैले खाना पकाउन सिकाउने मलाई नै
के राम्रो।
ज्योतिलाई तानेर लैजाऊ त पैसा, लैजाऊ त, लैजाऊ त।
मेरो हात छोड्देऊ, छोड्देऊ।
झगडा नगर।
कपाल अब यिनीहरू चाहिँ बिचमा किन आउँदो रहेछ? ए, उठा, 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 उठा। मेरो हात हेर। उठाउन
यस्तो बेसरी चिमाटी यसले।
मलाई पनि चिमाट्यो भुत्नी।
हेर्नु।
हात्तीमा लाग्यो यार,
छोड्देऊ, छोड्देऊ। मेरो रिस देखेको छ नि यार।
यहाँ अरे,
शर्म आनी चाहिए तुम लोगों को, शर्म आनी चाहिए। Wow, very dangerous.
ओए ज्योतिलाई के चढ
तिमी चाहिँ के हो, के
सबैले हान्नु किन गइरहेको छ? के भयो?
उसलाई एकछिन बाहिर
के झगडा तिमीहरू? ज्योतिसँग के हो नि भन्छ भाइसँग झगडा।
दुईटा पल्ट आएको। आज तिमी कोहीसँग बोल के त्यहाँ पल्ट।
अनि तिमी चाहिँ के हो, तिमीले कसलाई अङ्गालो मारेर बसेर त त्यही न्युमा यत्रो झगडा भइरहेछ भने।
अङ्गाल कसैलाई मारेको छैन, मारे पनि मैले आफ्नो दिदीलाई मारेको हो होइन।
के को दिदी भन, तिम्रै कारणले हो क्या यहाँ यस्तो भइरहेको भने?
मेरो कारणले होस् नहोस् मलाई मतलब छैन, तिमी चाहिँ अहिले एक्लै बस्छ त्यहाँ त।
लास्टै पागल भइछ त। हान
यार।
त्यो च्यातिसक्यो लुगा सबै।
तिमीहरू यार यहाँनिर लभ गर्न आएको, डब्लुडब्लुई रेस्लिङ खेल्न आएको, रेस्लिङ खेल्न आएको
एउटै रुममा बसेर यस्तो कुकुर बिरालो जस्तो गरेर कसरी बस्नु यार, छ्या, यस्तो नगर न।
ज्योति तिमीलाई के भएको के?
म त सातो पुत्लो उड्यो बाहिर किन हल्ला आउँछ, के भयो के भयो भन्छ।
तिमी हल्ली किन बिचमा आएको? तिमी हल्ली तिमी बिचमा आउनु पर्ने के कारण हो?
तिमीसँग मारेको
त्यो भने होइन नि, तिमीहरू केटी केटी झगडा गरिरहने यस्तरी।
झगडा नगर के।
झगडा गरे फेरि अब केटी केटी झगडा, हामी के रुममा एउटै रुममा के दिनभर जति बेला झगडा गरेर बस्ने?
जे पो गरोस् कि मलाई बाल छैन, तर ऊ चाहिँ मेरो दिदी हो हेर त्यो
जेसुकै होस् न, तिमीहरूले राम्रोसँग क्लियर गर्न सक्छ नि, उनीहरू कसरी मार्ने काट्ने जस्तो गरेर
मैले एकचोटि सम्झाउने, दुईचोटि सम्झाउनेहरू पागलै हुन्।
भयो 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 भयो।
छोड, ए, ल, ल। ओइ, मुस्कान।
ज्योति, तिमीलाई केही मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ होइन, मेरो इन्टेन्सन त्यस्तो नराम्रो केही पनि होइन, मैले सम्झाउन मात्र खोजेको हो। तिमीलाई नराम्रो लाग्छ भने म सरी भन्छु, सरी
पागलको छेउमा नजाउ न, भरे हानिदिन्छ, के भर्छ यसको?
सम्झाउँछु त म आज सुन्दिनँ, म गएँ।
के भयो, किन झगडा?
ओइ ज्योति खोला त, फेरि उसले के गर्छ भने।
तिमी
ओइ ज्योति खोला।